गाइज, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईँहरू सम्पूर्णलाई स्वागत छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। आज भने म यता मामाको घरतिर जाँदैछु। हिजो बल खेल्न जानुभएको थियो, आज घर हुनुहुन्छ कि नै। यतातिर गाउँघरतिर यो रोड हो अनि यता हाम्रो बाजे मामाको घर। अहिले पानी परेको छ अलिअलि। यता डाँडाकाँडातिर देख्न सक्नुहुन्छ गाइज है, यस्तो छ। ए पुरा ढोडी लाएर यता आकाशतिरबाट ठुलो पानी चुहिन मात्र बाँकी छ है। म यता बाजे घरतिर जाँदैछु। ल बाजेको गाई अनि भैँसी पनि छ है। बाजे नमस्ते, सन्चै हुनुहुन्छ? आमा हो, बिहानै बिहानै कहाँ जानु भनेर हो? अमृत मामा आउनु भएको छ कि नै? आउनु भएको छ कि नै? आउनु भएको? यता सुत्दै हुनुहुनेछ। ल हेर्नु, यता बाजेले के बनाउनु भयो त तरकारी? कुखुराको त खुट्टा उस भएर रहेछ अन्त। ल के भएको यसको? जन्मौटी त्यस्तै। के बनाउनु भएको त तरकारी? तामा? ल हेर्नु, बाजे 70 75 80 वर्ष पुग्नु लाग्नु भयो है। यतातिर खेत रोपेर यस्तो छ, सबैलाई आफ्नो आफ्नो खेतहरू रोप्न हतार छ गाइज है। यतातिर पानी चाहिँ परिरहेको भएर टारी खेत हो गाइज, रोप्न अलिकति पानी पर्नै पर्छ। ल यतातिर रोप्नै छ हाम्रो मासतिर यस्तो छ। ल यतातिर खासमा म यहाँ मामालाई खेत भन्न आएको गाइज, मामा सुत्दै हुनुहुँदैछ, त्यसैले म यता हाम्रो बारीतिर आइदिएको। ल हेर्नु, हाम्रो बारीमा भएको नासपति देख्न सक्नुहुन्छ। गाउँघरको लोकल नासपति चाहिँ यस्तो राम्रो छ गाइज है, यस्तो राम्रो फलेको छ, भित्रभित्र देख्न सक्नुहुन्छ। आधाभन्दा धेरै त भुइँमा खसेको छ है। के गर्नु, खाने मान्छेहरू नभएपछि त्यस्तै हो। गाउँघरतिर पहिला पहिला जस्तो केटाकेटी छैनन्, भए पनि कति खानु कति खानु सकेको छैन है, भुइँभरि फालिएको छ। पहिला पहिला हामी सानसानो केटाकेटी हुँदा 5 रुपियाँको एउटा किन्नु पर्थ्यो के गाउँतिर। अहिले यहाँ हाम्रो घरमा फालिएर गएको छ। यतातिर देख्न सक्नुहुन्छ गाउँघरको लोकल खुर्सानी एकदमै मिठो बसाउँछ। म यसरी टिप्दैछु गाइस है। आज भने म तपाईँहरूको माझ गाउँघरतिरको अर्ग्यानिक भिडियो देखाउँदैछु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला, कतिजनालाई मनपर्छ गाउँघरको हरियो खुर्सानी ठोसेर खान एकदमै मिठो हुन्छ है। मलाई चाहिँ एकदमै मनपर्छ, तपाईँहरूलाई कस्तो लाग्छ थाहा भएन, कमेन्ट गर्नुहोला। ल हेर्नु कति झरेको छ यतातिर नासपति। ल हेर्नु, म अब यहाँबाट जाँदैछु बिस्तारै माथि घरमा। बाटोमा पनि यस्तो झाडी भएको छ क्या अहिले, झारहरू पलाएर। ल हेर्नु, बाटो नै देखिएको छैन क्या, यहाँ सानो बाटो थियो। फाइनली म माथि आइसकेको छु। ल हेर्नु हाम्रो घरको वरिपरि, यो चाहिँ पुरानो घर हो गाइस, पुरानो घर। पुरानो घरको वरिपरिको दृश्यहरू देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ यहाँनिर। यो बम्मे आँप हो गाइस, यो बम्मे आँप चाहिँ एकदमै ठुल्ठुलो फल्छ। अहिले भने सकिसकेको रहेछ है। हामी यो बुट्टामा चढ्न नसकेर तलबाट झटारो हानेर खान्थ्यौँ। यतातिर अमिलो पनि फलिसकेको छ, खाने बेला भइसक्यो गाइज। ल हेर्नु, यतातिर कुनै दिन यो घरमा हामी 15 जना झन् सँगै बस्थ्यौँ। हाम्रो नानी बाबुहरू आउनुहुन्थ्यो। अहिले सबै नानी बाबुहरू कोही बिहे भएर जानुभयो, कोही पढ्न, कोही पैसा कमाउन विदेशतिर जानुभएको छ। त्यही भएर सबै लाखापाखा भएपछि घर पनि खाली भयो। उतातिर नयाँ घर भएपछि यतातिरको घर खाली गाइस है। ल हेर्नु, यस्तो छ। केराहरू पनि छ यतातिर। ल हेर्नु, गोठ पनि रित्तो छ, रमाइलो छ हौ। ल हेर्नु, यतातिर एकदमै राम्रो बनाएर राख्थ्यो पहिला यो खला। अहिले यो बर्खा लागेको भएर यस्तो झाडी छ है। कति रमाइलो हुन्थ्यो है यतातिर। अहिले यस्तो छ, झारहरू पलाएर घर पनि पुरानो भयो, मान्छे नबसेपछि चुहिएको रहेछ अझै। ल हेर्नु, कहिलेकाहीँ चाहिँ आउनुहुन्छ लिपपोत गर्न। अब भने गाइज म यहाँबाट घरतिर जाँदैछु, उता नयाँ घरतिर। ल हेर्नु, यतातिर फुलहरू पनि फुलेको छ यस्तो राम्रो। हो, उतातिर मकै पनि पाकिसकेको छ यतातिर। ल हेर्नु, यस्तो राम्रो छ साइडमा भने। ल यो चाहिँ दैलोमा मोटर बाटो गाइस, देख्न सक्नुहुन्छ। बाँकी ठाडै उकालो छ है। यतातिर सोजिनको बुटाहरू छ। हामी चाहिँ सानसानोमा यो सोजिनको दाना टिपेर कति धेरै बनाएर बोराको बोरा बनाएर बेच्थ्यौँ कि, कहाँ कहाँ पुगेर ल्याएर। मैनबत्ती बनाउने भनेकै यो सोइजिनको दानाबाट है गाइस। ल हेर्नु, म तपाईँहरूलाई यो सोइजिनभित्रको यो कालो गेडा देखाइदिन्छु। देख्न सक्नुहुन्छ, ए झऱ्यो कि। ल हेर्नु, यहाँ दुईवटा मात्रै हातमा बसेछ। ल हेर्नु, यो कालो कालो छ, यो भित्र फेरि सेतो हुन्छ, यो खोस्टा फालेपछि सेतो हुन्छ। हामीले यत्तिकै घाममा सुकाएर अनि यसलाई सिन्कामा उन्यो भने पनि राम्रो गरी बल्छ क्या। जलाउने भने त्वाप त्वाप चुहेर मैनबत्ती जस्तै बल्छ। ल हेर्नु गाइस, म चाहिँ यहाँबाट घर फर्किँदैछु है, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल मोटर बाटोमा पनि अब गाडी हिँडिरहने भएको, घाँस पलाउन पाउँदैन र के गर्नु, बर्खा लागेपछि गाडी तलतिर झर्दैन। अनि त्यही भएको भएर जम्मै चौरमा जस्तै भएको छ। यतातिर टारी खेतमा भल पानी सँगै मूल फुटेपछि मात्रै कुलो चल्छ। ल हेर्नु, यतातिर कुलो सानो सानो कुलामा पानी बग्दैछ गाइज। अझै ओभर भएर बाहिर बाटोभरि पनि फालिएको छ। अनि यता लोरै लोरा फलेको छ कि खन्या यसरी पाकेको छ गाइज है, कति पाकेको छ लरै लराभरि देख्न सक्नुहुन्छ। यस्तो राम्रो छ कि खानलाई। यसरी फलेको छ। यसलाई टिपेर नुन खुर्सानी पिसेर थालभरि धोएर काटेर चट्ट लाएर सिन्काले चोपेर खान यस्तो मिठो हुन्छ होइन। तर के गर्नु, अहिले चाहिँ रोपाइँको आतुरी छ गाइस है, त्यही भएर टिप्न अलि टाइम छैन। हल्का पानी परिरहेको छ। यतातिर यो बाँसटारी हो गाइस है, यो तलतिर बाँसटारी अनि यहाँबाट माथितिर आगाटारी।
देख्न सक्नुहुन्छ, अघि म यो घरमा थिएँ, अहिले म यो घरमा आइसकेको छु है। तपाईहरूलाई कस्तो लाग्छ यो आगाटारी? यतातिर चाहिँ हाम्रो भैँसी ब्याउने बेला भएको छ, टुम नागिसकेको छ क्या, त्यही भएर हो गाइस होइन। सबैजना हेरेर बस्नुभएको। अनि हामी यता खेत माथिबाट रोप्दै झराल्दैछौँ गाइस। घर माथिसम्म छ अनि घरमुनि पनि छ, तर एक दुईवटा कोलेमा चाहिँ मकै सरेर बारी जस्तो बनाइएको छ। यतातिर हाम्रो आन्टी अनि फुपू अनि यतातिर जोत्दै हुनुहुन्छ भाइहरू। देख्न सक्नुहुन्छ आगाटारीको सिन चाहिँ यस्तो राम्रो देखेको छ, पानी परेर बिसाएको छ, अहिले चाहिँ घाम लागेको छ गाइस है। हामी यो चाहिँ हिजो रोपेको, आज चाहिँ तलतिर बनाउँदै गाइस। गाउँघरतिर गोरुले खेत जोत्ने हो, त्यो भएको कारणले गर्दा चाहिँ अलि ढिलो हुन्छ मेलो निस्कनलाई। बिस्तारै मेलो निस्कँदैछ। हामी यहाँ तल आइसकेका छौँ। अब दुईटा कोले मात्रै छ गाइस, यता मेलो बन्दैछ। हामी यता कति बेला मेलो निस्कन्छ, मेलो कुरेर बसेको गाइस है। तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गरेर सेयर गर्नु पनि नबिर्सनुहोला।